विशेष यसमा प्रधानमन्त्रीको रिथिङ्कबारे जुन चर्चा चुलियो एउटा अङ्ग्रेजी दैनिक पत्रिका मार्फत, त्यो कुरो असत्य हो भनेर अगुवाई हामीले भनिसकेका छौँ। तथापि तपाईँहरूलाई ज्ञात भएकै कुरो सायद पहाडको राजनैतिक बजारमा अहिले यो कुरो हल्ला चर्चा परिचर्चा त्यति साह्रो देखिनँ मैले। तर जस्तो इन्टरलोकेटर केन्द्र सरकारले नियुक्त गरिसकेपछि बङ्गालकी मुख्यमन्त्रीले स्वयं प्रधानमन्त्रीलाई पत्र लेखेका हुन् कि जुन इन्टरलोकेटर नियुक्ति भयो त्यो चाहिँ असंवैधानिक भयो, राज्यलाई नसोधी भयो, राज्यको काममा हस्तक्षेप भयो, यो मान्दैनौँ भनेर आपत्ति के अरे दर्ता गर्नुभयो। र फेरि हिजो मात्रै मुख्यमन्त्रीले माननीय प्रधानमन्त्रीलाई फेरि इन्टरलोकेटर नियुक्तिमाथि विचार गरिदिनु हुन अथवा राज्यको के अरे जुन अधिकार छ त्यसलाई हनन गर्यो केन्द्रले भन्दै एउटा आरोप पत्र दर्ता गरेकी छिन्। यो दोस्रो पटक भयो। र जसले पनि अहिले पहाडमा इन्टरलोकेटर नियुक्ति लिएर जुन भ्रामक कुराहरू गरिरहेका छन् अथवा यसलाई चुनावी हत्कण्डा मात्रै हो भारतीय जनता पार्टीको भन्ने जुन भ्रमपूर्ण कुराहरू जनता समक्ष राखिरहेका छन्, जनतालाई दिग्भ्रमित पार्ने काम गरिरहेका छन्। र मुख्यमन्त्रीको यो दुईवटा आपत्ति पत्रले चाहिँ के अरे साबित गरिदियो भने जुन केन्द्र सरकारले इन्टरलोकेटर नियुक्ति गरिदिनु भएको छ गोर्खाहरूको दीर्घकालीन मागको निम्ति समाधानको निम्ति दार्जिलिङ पहाड तराई डुवर्ससम्मको गोर्खाहरू र यसमा अब अन्य हाम्रा जनजाति जस्तो आदिवासीहरू राजवंशीहरूको पनि समस्या छ, उनीहरूको पनि समस्याको समाधान गर्न इन्टरलोकेटर नियुक्ति गरिएको यो सत्य कुरा हो। तथापि यहाँ अब तपाईँहरूलाई थाहै छ पहाडको राजनैतिक माहौल, राजनैतिक परिवेश हाम्रो है लथालिङ्ग परेको पहाड छ। अचम्म लाग्दो कुरा के छ भने अहिलेसम्म जसले इन्टरलोकेटरलाई लिएर प्रश्न तिर्साइरहेका छन्, तर उनीहरूले मुख्यमन्त्रीले आपत्ति दर्ता गर्दा मुख्यमन्त्रीको उक्त कार्यशैलीमाथि प्रश्न चिन्ह खडा गरेका छैनन् अथवा मुख्यमन्त्रीलाई यो प्रश्न सोधेका छैनन् कि गोर्खाहरूको दीर्घकालीन माग जुन गोर्खाहरूले माग्दै आइरहेका छन्, जो युगौँ युगदेखि गोर्खाहरू लडिरहेका छन्, यसमा आफ्नो खुन बगाइरहेका छन्, सर्वस्व परित्याग गरिरहेका छन्, यही मुद्दाको निम्ति यदि गोर्खाहरूको मुद्दा के अरे संवैधानिक होइन भने कसरी होइन भनेर मुख्यमन्त्रीलाई कसैले पनि सोध्ने आँट पुर्याएका छैनन्। अब जिटिएको त के कुरा गरौँ, र जिटिएका साथीहरू पनि कतिजना यो माथि बोलिरहेका छन्, यहाँका सत्ताधारी दलका साथीहरू। म प्रजातान्त्रिक दलका नायके अनित थापाज्यू र उहाँको जति पनि सहयोगीहरू हुनुहुन्छ, नेतृत्वहरू, म उहाँहरूलाई एउटा प्रश्न गर्छु कि गोर्खाहरूको समाधान, समस्याको समाधान हुन्छ भने केन्द्र सरकारको पहलमा के त्यो गोर्खाहरूको समूहमा तपाईँ पर्नु हुँदैन? दार्जिलिङ पहाड तराई डुवर्सको समस्याको समाधान हुँदा त्यो समस्याको समाधान हुँदा तपाईँको समस्याको समाधान हुन्छ कि हुँदैन? गोर्खाहरूको दीर्घकालीन माग तपाईँहरूको पनि माग हो कि होइन? यदि हो भने आज मुख्यमन्त्रीले दुई दुईचोटि इन्टरलोकेटर नियुक्तिमाथि आपत्ति दर्ता गरिसक्यो, प्रधानमन्त्रीलाई पत्र लेखिसक्दा कमसेकम एउटा रिक्वेस्ट जिटिएले, जिटिएका नेतृत्वहरूले, प्रजातान्त्रिक मोर्चाका घन्टौके नेताहरूले एउटा मुख्यमन्त्रीले एउटा रिक्वेस्ट गर्न सक्दैनन् कि जुन कुरोका लागि पदक्षेप लिँदैछ केन्द्र सरकारले, यो माथि तपाईँले हस्तक्षेप नगरिदिनुहोस्, गोर्खाहरूको माग सयौँ वर्ष पुरानो माग हो, यो हाम्रो संवैधानिक माग हो, यसमा हाम्रो हक र अधिकार छ, यसमा तपाईँले यसरी आपत्ति दर्ता नगरिदिनुहोस्, बरु सहयोग गरिदिनुहोस् भनेर एउटा रिक्वेस्ट अथवा पत्रचार किन गर्दैनन् यिनीहरूले? आज के चाहन्छन् यिनीहरू? यिनीहरू चाहन्छन् सत्तामा बसिरहन, भाजपालाई जहिले पनि एलिगेसन लगाउन, राजु विष्ट सांसदजीलाई एलिगेसन लगाइरहन, अनि आफूहरू चाहिँ विकासको नाममा राज्य सत्तासँग मिलेर धाँधली गर्नु, करप्सन गर्नु। अब करप्सनको के कुरा गरौँ? तपाईँले देख्नुभयो होला, मिडियाका साथीहरूले, हाम्रो जनताले देखेका छन्। अब 4 अक्टोबरमा आएको पहिरो पीडितको लिस्टमा सभासदको छोराहरूको नाम आएको छ, पञ्चायत प्रधानको श्रीमानहरूको नाम आएको छ, पञ्चायत कर्मीहरूको स्टाफहरूको नाम आएको छन्। यस्तो त कति हो कति छ लिस्टमा। जति होइन, एउटा कुरा के हो भने हाम्रो सुरुदेखिको हाम्रो यो के अरे जुन डिजास्टर आयो यसमा पनि हाम्रो एउटा के माग थियो भने जस जो भिक्टिम छ उनीहरूले जेन्युनली पाउनुपर्छ, उनीहरूको लागि हामी बोलिरहेको थियौँ। तर यहाँ त के भयो भने कतिवटा ठाउँमा तपाईँको यही मेम बस्तीतिर के भएको छ भने जेन्युन छोडिएको छ, त्यहाँ त उनीहरूको क्याडरहरूको नाम पो छ। खाओस् उनीहरूले, खाओस् न, हामीलाई आपत्ति होइन। तिमीहरूको सत्ता छ, तिमीहरूले खान्छौ, लुट्छौ, कति लुट्छौ, कहिलेसम्म लुट्दा रहेछौ, लुट्नु अहिले समय रहँदै र त्यसको हिसाब किताब भविष्यमा हुनेछ। तर एउटा भिक्टिमहरूको नाम छोडिनु यो कहाँसम्मको न्याय हो? यो के गर्नु खोजेको यिनीहरूले? तपाईँलाई धन्यवाद। यो एकदमै सान्दर्भिक प्रश्न तपाईँले उठाउनुभयो, कुरालाई उठाउनुभयो। यो तपाईँको जस्तो केन्द्रीय मन्त्री माननीय किरण रिजिजू यहाँ भिजिट गरेर आयो, मिरिक सियोक कतिवटा ठाउँमा हामीले भिजिट गरायौँ। तथापि उहाँ गइसकेपछि तत्पश्चात उहाँले जुन रिपोर्ट गर्यो र रिपोर्ट राख्यो, यहाँको कन्डिसन के थियो, डिजास्टरमा कति हानि भएको छ यहाँको पहाडको विशेष गरेर, र सांसद राजु विष्टजी अनि उहाँले जुन रिपोर्ट राखिसकेपछि के अरे प्रधानमन्त्री नेसनल रिलिफ फन्ड मार्फत हाम्रा जति पनि भिक्टिम परिवार छ, जे जे डिजास्टर भएको छ त्यसको क्षतिपूर्ति दिने केन्द्रले पदक्षेप लियो र पिएमले तपाईँको दार्जिलिङ जिल्लापाललाई एउटा पत्रचार गरेको छ, त्यो सार्वजनिक पनि हामीले गरेका थियौँ कि मर्नेहरूलाई जो मृतकहरू थियो उहाँहरूको 2 लाख रुपियाँ, अनि जो क्याजुअलिटी भएको छ, घाइतेहरू भएको छ उहाँहरूको 50,000 र अन्य के के रिपोर्ट छ, ग्राउन्ड रिपोर्ट को कति क्षय क्षति भएको छ त्यसको रिपोर्ट झट्टै पठाउनु भनेको अहिलेसम्म पनि पठाएको छैन। र यो माथि किन कसैले प्रश्न गर्दैन? यो माथि किन हाम्रा कतिवटा एनजिओजहरू, हाम्रो सोसियल एक्टिभिस्टहरू किन बोल्दैन? पुगेको छैन। यसको निम्ति हामी जिल्लापाल कहाँ पनि गएका थियौँ, तर हामीले उहाँसँग भेट गर्न सकेनौँ। तथापि हामीले एउटा उहाँलाई एउटा मेमोरेन्डम चाहिँ चढाइराखेका छौँ र सम्भवतः हामी यो हप्ताभित्र पनि के अरे जिल्ला प्रशासनले के यो माथि पदक्षेप गर्दैन अथवा भिक्टिमहरूको डिटेल्सहरू त्यसरी उपलब्ध गराउँदैन भने फेरि हामी जानेछौँ एकपल्ट। त्यो एकजना अब अहिले त्यस्तै छ, एकजना फेसबुकको कन्टेन्ट क्रिएटर भाइले अब आफ्नो तपाईँको अब अहिले त फेसबुक पनि कतिजनाको त अब कमाउने जरिया भएको छ, त्यसमा हाम्रो आपत्ति होइन। तर जुन हिसाबले उहाँले त्यो कुनै एकजना भाइले त्यो पत्रलाई निकालेर सार्वजनिक गरेको छन्, त्यो कदाचित त्यो त हाँस उठ्दो हो नि, हास्यास्पद कसले पत्याउँछ त्यो कुरो? हिजो हामीले एउटा एफआइआर पनि गरेको छौँ, किनभने यो सरकारसँग रिलेटेड डकुमेन्ट जहाँ अहिले सायद यो सांसदसँग छ यो इन्टरलोकेटर नियुक्तिको जुन चाहिँ तपाईँको नोटिफिकेसनको कुरा गर्दै हुनुहुन्छ र सिएमसँग सीमित छ र केन्द्र सरकारसँग सीमित छ, त्यो सार्वजनिक राज्यले पनि गरेको छैन, अहिले हामीले हाम्रो पक्षबाट माननीय सांसदले पनि गरेको छैन। तर त्यो अब त्यो एउटा फेक एउटा कुनै एउटा वस्तु उठाएर यसलाई त्यो कहाँबाट पायो, उसको रिसोर्सेस के थियो? त्यो त अथेन्टिक त हो, त्यो त हुँदै होइन। जुन तपाईँले त्यो भाषा शैली त्यहाँ छ, आज केन्द्र सरकारमा बस्ने दिग्गजहरू, केन्द्र सरकारमा बस्ने ब्युरोक्रेटहरू चाहिँ त्यति लो क्लासको, त्यो लो प्रोफाइलका छन् कि एउटा ठिक तरिकाले एउटा भाषा पनि ड्राफ्टिङ गर्नु नसक्ने अवस्थाको त छैनन् होला। त्यो त एकदमै यो त नहुने कुरा हो, यो कसैले पत्याउँदैन यो होइन। यसलाई म त राजनैतिकमा अनेकता त भन्दिनँ, यद्यपि अघिको दिनमा जिटिआरको कुराहरू उठिरहेको थियो, त्यही सन्दर्भमा उठाउनु भएको होला होइन। तर अब इन्टरलोकेटर नियुक्ति पश्चात हामीले 7 तारिकको दिन सिलगढीको एमपी अफिसमा, एमपी कार्यालयमा हाम्रा अलायन्सहरूलाई लिएर एउटा सभा गरेका थियौँ र त्यो सभामा हामीले त्यही निचोड निकालेका छौँ र त्यही एउटा एजेन्डा, हाम्रो फाइनल एजेन्डा भनौँ, के चाहिँ सहमति बनेको छ भने अब हामी व्यवस्थामा जाँदैनौँ। यो व्यवस्थाले, यो चौतारीले हामी हत्तु भइसकेका हौँ, म आफै पनि हत्तु भइसकेको। अब हामी समाधानमा जानुपर्छ। एउटै कुरो, कसैले यदि जिटिएलाई अपग्रेडेसन जिटिआर भन्छ भने त्यो कुरोलाई कसैले पनि मान्दैन। र मजाको कुरा र मलाई अलिक चाखलाग्दो र राम्रो कुरा मलाई के लागेको छ भने हाम्रो अलायन्समा पनि हेर्नुहोस् है, पहिला पहिला अब जेएनएलएफको टाइममा होस् अथवा गोजामोमोको टाइममा होस् होइन, गोर्खा जनमुक्ति मोर्चाको त्यत्रो गोर्खाल्यान्ड आन्दोलनकालमा पनि गोर्खा जनमुक्ति मोर्चा प्रमुखले जे भने त्यो कुरा हुने थियो। त्यति बेला पनि के अरे एकजुट नभएको होइन नि, जम्मै सङ्घ संस्थादेखि लिएर पोलिटिकल पार्टीहरू एक भएको हो, फेरि च्याप्टर क्लोज भएकै हो। त्यो कुरोहरू त त्यो दुर्दशा त हामीले देखेको हौँ। तर अब चाहिँ त्यो स्थिति छैन। यदि हाम्रै अलायन्समा कसैले गद्दारी गर्छ, कसैले बाङ्गो फेर्छ भने त्यहाँ लाखेस गर्ने, ट्वाक्सिङ लाउने त्यहाँ अरू समूह छौँ। यसले गर्दाखेरि यहाँ एकजनाको मोनोपोली र एउटा राजनैतिक दलको मोनोपोली चल्दैन। त्यसले गर्दा पनि जनताले विश्वास गर्नुपर्छ यो पालि गोर्खाहरूले नै अवश्य पाउँछ।
यस्तो हुन्छ तपाईँको थुप्रै कुराहरू, जम्मै कुरो पब्लिक डोमेनमा राखिने कुरा पनि हुँदैन वास्तवमा, किनभने समस्याको समाधान गर्न छ हामीलाई। त्यो पत्र देखाएर हामीलाई राजनीति गर्नु छैन, होइन, अथवा जनताको समस्या देखाएर हामीलाई राजनीति गर्नु छैन, हाम्रो राजनीति रोटी सेक्नु छैन। हाम्रो एउटै ध्येय, हाम्रो एउटै उद्देश्य हो, जसरी हुन्छ हामीले हाम्रो समस्याको समाधान, गोर्खाहरूको समस्याको समाधान गरिनुपर्छ। नियुक्तिपत्र के अरे नियुक्तिपत्र अथवा नोटिफिकेसन पब्लिक भयो भएन त्यो कुरो माइने राख्दैन। आज माइने के कुरा राख्छ भन्दाखेरि एउटा बङ्गाल एउटा यस्तो राज्यको टाउकोमा टाउके नायक एउटा मुख्यमन्त्रीले आरोप पत्र जब प्रधानमन्त्रीलाई लेखिसकेपछि त्यो कुरो कसरी झुटो हुन्छ? आज यहाँको एक दुईजना ट्याउ ट्याउ कराउँदैमा त्यो कुरो त सत्य हुँदैन, किनभने पहाडमा चल्ने राजनीति तपाईँहरूलाई थाहा छ, पहाडभरि मात्रै हो, यो त उही सुकुनाम पनि काट्दैन यहाँ ट्याउ ट्याउ गर्नेहरू छैन। कि जुन इन्टरलोकेटर नियुक्ति भएको थियो त्यो सरकारले गरेको हो, त्यो कुरो यथार्थ हो। मुख्यमन्त्रीको विरोधले आपत्ति जुन जनाइरहेको छन् त्यही कुरोले नै साबित गरिदिएको, त्यो पनि एकचोटि होइन, फेरि फेरि दुईचोटि गरिसकेपछि यो कुरो त प्रुफ भयो।
तपाईँको दाबी, तपाईँको अब होइन, तपाईँ पनि दाबी त गर्नुहुन्छ।
म त एउटा राजनैतिक दलको हिसाबमा के के गर्छु नि, यदि मैले दाबी मात्रै गरेको भए, यदि मेरो दाबी झुटो हुँदो भए, यदि सांसद राजु विष्टले झुटो बोलेका भए मुख्यमन्त्री के मूर्ख छिन् र? बङ्गालको मुख्यमन्त्री मूर्ख छिन्? उहाँले त्यसै के अरे आरोप पत्र त्यसै दर्ता गरेको हो नि, त्यसै विरोध जनाएको त होइन नि त। यति कुरो त बुझ्छौँ नि, गोर्खाको निम्ति के गर्छ भने त विरोध गर्छ, त्यो कुरो त हामीलाई थाहा छ त। अन्त यति कुरो त हामीले बुझिरहेको हो।
यो त
गोर्खाहरूको समस्याको समाधानमाथि केन्द्र सरकारले अब 2017 को आन्दोलन र अब थुप्रो कुराहरू तलमाथि के के भयो त्यो कुरोलाई, त्यो कुरोको गहिराइसम्म नजैरौँ। तथापि त्यसको पश्चातमा चुनाव बादमा दुईवटा त्रिपक्षीय वार्ता डाकेको, यो त सार्वजनिक तौरमा छ, तपाईँहरूलाई थाहा छ। 21मा पनि डाकेको, 23मा पनि डाकेको, त्यसमा राज्यलाई पनि बोलाएको थियो, किन राज्यको के छ त्यसमा भनाइ, गोर्खाहरूको जुन डिमान्ड छ, जुन अधिकारको कुरा छ, जुन संवैधानिक अधिकारको कुरा छ, राज्यको के छ त्यसमा विचार मत भन्दाखेरि दुईचोटि आएन। नआएपछि केन्द्रले इन्टरलोकेटर नियुक्ति गरिदियो र इन्टरलोकेटर नियुक्ति गरिसकेपछि राज्यलाई साह्रो पर्यो होइन र? अब राज्यलाई साह्रो परोस् कि अप्ठ्यारो परोस् कि केन्द्रले सुरु गरिसकेपछि अब यो कुरो रोकिने कुरा होइन र गोर्खाहरूको जुन दीर्घकालीन माग छ यो माथि अब काम सुरु भइसकेको छ र हामीलाई आशा छ चाँडै नै इन्टरलोकेटर सायद सहमति त हुँदैन। यति त लेखेर राख्नुहोस्, राज्यको सहमति हुने भए 2017 को आन्दोलन कसरी कुचलियो, आन्दोलनकारीहरूको घर कसरी डढाइयो, आन्दोलनकारीहरूलाई कसरी जेलमा थुनुवा गरियो, इभन एउटा 3 वर्षको नानीको आमालाई नानीसँगै जेलमा थुनेको त्यस्तो घटनाहरू त हाम्रो आँखाको सामने, तपाईँ र हामी त प्रत्यक्षदर्शी हौँ नि त, त्यसै यो गरेको होइन नि त। बङ्गालले त जति बेला पनि आपत्ति गर्छ, भोलिको दिनमा यहाँ केही हुन्छ भने पनि केन्द्र सरकार मार्फत दार्जिलिङ, तराई, डुवर्स र गोर्खाहरूको समस्याको समाधानमा केही पदक्षेप लिन्छ भने त विरोध त गर्छै गर्छ। तर हामीले त्यो बारम्बार त्यही कुरा गर्दैछौँ, बङ्गालले विरोध गर्छ भने हामीले हाम्रो यो दार्जिलिङमा बस्ने, दार्जिलिङमा राजनीति गर्ने जुनै पनि राजनीतिक दल होस्, सत्तामा बस्ने होस्, विपक्षमा बस्ने होस्, सबैले एकमुष्ट एउटै आवाज हुनुपर्ने थियो नि त। तर यहाँ बङ्गालका भाषा बोलेर इन्टरलोकेटर यो हो त्यो हो भनिरहेका छन्। मैले अघि पनि भने, उहाँहरूलाई फेरि पनि अनुरोध, यदि तपाईँहरूलाई माया छ, गोर्खाहरूप्रति तपाईँहरू इमान्दार हुनुहुन्छ, तपाईँहरूको भाषण र कर्मशैली एउटै छ भने, ठिक छ भने तपाईँहरूले एउटा रिक्वेस्ट मात्रै गर्नुहोस् तपाईँहरूको मुख्यमन्त्रीलाई कि जुन इन्टरलोकेटर नियुक्ति गरिदिएको छ त्यसमा कोअपरेट गरिदिनुहोस् भनेर, गोर्खाहरूको समस्याको समाधान तपाईँले पनि बुझिदिनुहोस् भनेर यति पत्र निवेदन त गर्न सक्छ होला, विरोध त गर्ने क्षमता छैन साथीहरूकोमा, लुक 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 कामिहाल्छ ममता ब्यानर्जी भन्ने बित्तिकै नि, तर कमसेकम रिक्वेस्ट त गर्न सक्छ नि तपाईँहरूले। र यो निवेदन तपाईँहरूको निम्ति। हेर्नुहोस्, राजनैतिक दल भन्नाले पनि जसले गोर्खाहरूको मुद्दामा अहिलेसम्म अडिग बसेर के अरे लडिरहेका छन्, बोलिरहेका छन्, स्टेक होल्डरहरूको कुरा गरौँ। अब स्टेक होल्डरहरू को हो भन्दाखेरि अब अभियसली यहाँको हिल टिएमसी र प्रजातान्त्रिक मोर्चा त गोर्खाहरूको मुद्दाको स्टेक होल्डर होइन, उनीहरूलाई त मान्नु भएन। तथापि भोलि इन्टरलोकेटरले जिटिएलाई एउटा प्रशासनिक तौरको हिसाबमा बोलाउनु सक्छ, किनभने जिटिएमा जति कमी कमजोरी भयो, अब यो जिटिए भनेको त त्यति बेलाको आन्दोलनकारी दल, राज्य र केन्द्र मिलेर एउटा त्रिपक्ष एउटा सम्झौता गरेर गरेको। यसलाई त एउटा चौतारीको निम्ति गोर्खाल्यान्ड आन्दोलनलाई अलिकति केही दिन विश्राम दिउँ र यहाँको जनताले पनि दुःख पायो भनेर एउटा सानो व्यवस्था भित्राइएको मात्रै थियो। तर त्यसलाई त अब यहाँको सत्ताको खेलमा अब कसरी म्यानिपुलेट गरेर अब सत्ता खुट्टा तानातान आफ्नै के अरे दाजुभाइलाई खेदाखेद गर्ने त्यो खालको प्रक्रिया चल्यो नि सत्ताको लोभले, बुझ्नु भएन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी जो स्टेक होल्डरहरू छौँ, एउटा हाम्रो समूह छ, सँगसँगै अन्य राजनैतिक सङ्गठनहरू पनि छन् जसले यो माथि काम गरिरहेका छन् र हामी सबैलाई इन्टरलोकेटरसँग अब सम्भव छ छैन, अब उहाँसँग पनि बसेर कुरा हुन्छ, तर सम्भव भयो भने जति पनि स्टेक होल्डरहरू छन्, यो मुद्दामाथि काम गर्नेहरू छन्, उहाँहरूलाई इन्टरलोकेटरसँग हामी भेटाउँछौँ। अब इन्टरलोकेटर भनेको उहाँको डिसिसन चल्दैन, उहाँले यहाँको हाम्रो बुझाइ, हाम्रो हेराइ, हाम्रो राखाइ के छ, कसरी बुझ्छौँ हामी अलग राज्य भनेको, गोर्खाल्यान्ड कसरी बुझ्छौँ हामी, त्यो बुझाउने हो। हामीले बुझिसकेपछि उहाँले जसरी बुझ्छन्, उहाँले एउटा दूतको काम, दूतले जस्तै एउटा केन्द्र सरकारलाई अथवा प्रधानमन्त्रीलाई वा उहाँले त्यो प्रस्ताव राख्ने हो र पछि गएर डिसिसन लिन्छ, सरकारले लिन्छ। उहाँ त एउटा दूत मात्र हो हाम्रो, के अरे उहाँ डिसिसन मेकर होइन। यद्यपि हर सम्भव हर क्षेत्रबाट हामी प्रयास गर्नेछौँ कि इन्टरलोकेटरलाई गोर्खाहरूको मुद्दामाथि हाम्रो संवैधानिक अधिकार प्रष्टसँगले, स्पष्टसँगले, तथ्यसँगले हामी बुझाउने प्रयास चाहिँ गर्नेछौँ।